दुध खानिहाल्नु।
के हो त्यो पनि?
तर बास्ना त फेरि घिउकै गाईको रहेछ कि घिउ चाहिँ फेरि।
यतातिर तुलसी चाहिँ बच्चालाई उ गर्दै हुन्छ। पास्टर्नी आमा आउनु भएको आज पनि।
मलाई नदेखाउने यस्तो घिन लाग्छ।
खाना बनाइदिँदै हुनुहुन्छ क्या यतातिर, मलाई अप्ठ्यारो भयो भनेर अनि सहयोग गरिदिइराख्नु भएको छ।
तपाईँलाई नि अलिकति
बाबुलाई तेल लगाइदिनु भएको अहिले भर्खरै।
यो चाहिँ
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वास्थ्य व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ र आज चाहिँ पास्टर आमा आइसक्नु भएको छ अनि उहाँले चाहिँ खाना बनाइदिँदै हुनुहुन्छ अनि तुलसीको लागि र बाबुलाई तेलहरू लगाइदिँदै हुनुहुन्छ। अनि आमा चाहिँ पास्टर आमा चाहिँ बाहिर हुनुहुन्छ अहिले। तुलसी चाहिँ यता पुरै बच्चालाई उ गरेर बसिन्छ। हेलो, के गरेर?
के बसिरह।
के हो त्यो? कुन ठाउँ?
सुत्दै खाएँ।
रातभरि डिस्टर्ब गर्छ है, सुत्न दिँदैन नि तिमीलाई त।
म त मस्त सुत्छु भन्नु।
सुत्न परिहाल्यो नि गाइज होइन, दिनभरि काम गर्नुपर्छ अनि सुत्न परेन दिनभरि।
दिनभरि।
अब अहिले भर्खर यत्रो लुगा धोएर आएको, भाँडा धोएर खाना पनि बनाएर नि, खाना चाहिँ अब पास्टर्नी आमाले बनाउँदै हुनुहुन्छ।
भरि भनेको भने।
अनि लुगाहरू धुँदा उ गर्दा पास्टर्नी आमाले सहयोग गरिदिनु भयो। त्यो चाहिँ मैले भिडियो खिचिनँ। उहाँले लुगा धुन अरू जस्तो आफ्नै घरको मान्छेहरू यही हुँदा पनि आउँदैनन् होइन, हेल्प गर्दैनन्, तर पास्टर्नी आमाले, उहाँ त हाम्रो गुरु जस्तो मान्छे, गुरु जस्तो मान्छेले पनि आएर हामीलाई यति धेरै हेल्प गरिदिनु भएको छ, खानाहरू बनाइदिनेदेखि लिएर अनि बच्चाको लुगासम्म धोइदिनु भयो। हिजो पनि त्यस्तै गर्नुभयो, आज पनि। अनि दुईजनाले मिलेर धोएको, एकदमै सपोर्ट गर्नुभएको छ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। यति धेरै माया गर्नुहुन्छ हामीलाई, यति धेरै साथ सपोर्ट दिनुहुन्छ। उहाँको माया साथ सपोर्टले अहिले मलाई धेरै सपोर्ट भएको छ। मलाई एकदमै, म एक्लै थियो, मेरो आफ्नो मान्छेहरू त थियो नि, आउँदै आएन। अब टाढा भएकोहरूलाई त किन ऊ भन्नु होइन, अब गाउँतिर भएको अनि विदेशतिर भएको मान्छेहरूलाई त किन ऊ गर्नु होइन, तर यहाँ भएको मान्छेहरूलाई चाहिँ आएको भए पनि हुन्थ्यो, तर केही छैन।
रुनु न, रुनु न।
अब नआएर उनीहरूलाई आऊ आऊ जबरजस्ती आऊ पनि भन्दिनँ, आफ्नो जे छ त्यसैमा गरिरहेको छु। पास्टर आमाहरूले बाहिरको मान्छेहरूले सहयोग गरिदिरहेछ, उहाँहरूले सहयोग गरिदिनु नै मेरो लागि धेरै ठुलो कुरा हो।
अझ के भनिरहेको थियो?
धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ, खुसी लागिरह।
भनिदिउँ। अझ के भनिरहेको थियो?
यतातिर तुलसी चाहिँ बच्चालाई उ गर्दै हुन्छ। पास्टर्नी आमा आउनु भएको आज पनि।
मलाई नदेखाउने यस्तो घिन लाग्छ।
खाना बनाइदिँदै हुनुहुन्छ क्या यतातिर, मलाई अप्ठ्यारो भयो भनेर अनि सहयोग गरिदिइराख्नु भएको छ।
तपाईँलाई नि अलिकति अँ,
बाबुलाई तेल लगाइदिनु भएको अहिले भर्खरै।
यो चाहिँ घिउ हो।
सबैले हेर्दै गर्नु होला हाम्रो भिडियोलाई।
अब त सिराइहाल्छ, यतिमा पनि हालिदिनु है।
खाना बनाइदिँदै हुनुहुन्छ। भात पाक्यो, तरकारी चाहिँ लिएर आएको मैले अहिले बनाइदिनु पर्यो भनेर। भर्खर मैले भाँडाहरू धोएर लुगाहरू धुनु छ। अब यत्रो धेरै छ लुगाहरू, आमामामा
नपाउनु सासु हुँदैन, त्यही भएर रोइरहेको।
कति धेरै बनाउँछ बच्चाले लुगाहरू,
नरौ ल, रुनु हुँदैन है मेरो सानो फुल्की।
पाउडरहरू। ए हो गाइस, हेर्दै गर्नु।
को भयो मनु बाबुलाई?
दुध खानिहाल्नु। त्यो त साह्रै थोरै दिएर रहेछ, त्यो के हो? मासु हो त
250को मासु हो त्यो।
त्यस्तै थोरै हो त।
अनि
तपाईँलाई त बरु उताबाट तरकारी ल्याइदिनु पर्ने रहेछ मैले।
होइन ठिक छ, चाउचाउहरू खाएर
त्यो चाहिँ तरकारी हो।
तपाईँ पनि बिचल्ली नै भयो त्यो।
गर्नु पर्ला। हिजो आमाले चाउचाउको झोल बनाएर ल्याउनु भएको थियो, त्यही खाएको पल्लो कोठामा।
चाउचाउ झोलसँग
अँ
के होइन घिउ।
त्यही हो,
अब यस्तो घिउ मन पराउँदैन,
तुलसीले त्यो घिउ नै मन पराएन नि त।
त्यो घिउ यस्तो कलरै हुँदैन त। अनि
त्यो तातेको राम्रोसँग तताएर दिएन क्या, त्यही भएर।
तर बास्ना त फेरि घिउकै गाईको रहेछ कि घिउ चाहिँ फेरि
गाईको हो कि भैँसीको हो भन्दै
गाईको हो, भैँसीको त यस्तो हुँदैन, गाईको घिउ। अब वहाँबाट अलिअलि ल्याउनु भयो नि, ल्याइदिउँला एक छाक भनेको, अब घिउ नै पाएन जस्तो कुरो गरिरहनु भएको थियो।
बहिनीले पठाउँछ होला घिउ त। उसलाई फेरि यस्तो घिउ मन परेन।
होइन, मन नपरे नि खाने अब
म त अब यही घिउ अब भात नखाए त्यो तरकारी बनाउँदिनँ, यसैलाई खान्छु।
यसैलाई बनाउनु, तेल किन्नुभन्दा ठिक छ है। कति हालिदिउँ? धेरै त खान्न होला जस्तो लाग्छ।
धेरै त खान्न होला, थोरै छ मासु, अनि के धेरै घिउ हाल्ने।
मासु थोरै छ,
200को एक 250को मासु यस्तो अन्त
कति थोरै मासु।
लोकल कुखुराको त्यही त अनि महँगो हुन्छ, त्यही पनि उहाँले।
त्यही भएर आफै कुखुरा मैले यसपालि कुखुरा नपालेर कुखुराले धेरै नत्र गिरिराजहरू पाल्नु भयो होला।
तर अस्ति त्यो मासु चाहिँ मिठो भएको, मासु चाहिँ मिठो
हजुर, अनि त्यो त लोकल हो, अनि अझै त्यसलाई राम्रोसँग अलिक
पानी पनि तात्यो,
बनायो नि।
बनायो भए मिठो हुन्थ्यो। हेर्नु न अब एक पिस के खान्छ
भइहाल्छ, उसको लागि ठिकै हुन्छ।
तपाईँ चाहिँ के खान्छ?
म त त्यही खाइहाल्छु, चाउचाउको झोल बनाउँछु, नभए त्यही घिउसँग अलिकति खान्छु।
मेथी ज्वानो कता
जानु मेथी त यतै तलै
सबै सदर छ है मलाई
यतै छ होला,
कता कता हुन्छ हुन्छ त्यो यसमा हो,
के गर्नु मलाई गाह्रो हुन्छ भनेर।
तपाईँलाई गाह्रो हुन्छ होला बनाइदिनु। त्यो ज्वानो हल्का भुटेर पिनेर राख्नुपर्छ यो धेरै। अनि त्यो सोप पनि हाल्यो भने राम्रो हो। प्याज त हाल्दा केही फरक पर्दैन थियो, प्याज छैन है।
छ नि त अलिकति
प्याज त केही हुन्न, लसुन चाहिँ हाल्नु नहुने हो क्या, प्याज त राम्रो हो।
चक्कु पनि हाम्रो त खतरा, चक्कु पनि खतरा छ क्या फेरि हाम्रो।
हजुर होइन, ठिकै छ, यस्तै हो, सबै ठाउँ यस्तै त हुन्छ। अब फेरि मलाई अरू ठाउँ गएर मिसै आउँदैन पकाउनलाई। तक्सरा दिदी भाषाको होइन, म जहिले भाँडा माझेर आउने हो नि त, आमा आमा दिदीले कोठा यति भद्रगोल बनाइदिइराख्नुहुन्छ,
हाम्रो पनि त्यस्तै भएको कोठा।
छोरीहरूले कामै नभए होइन। अहिले त तपाईँको त तुलसी बहिनीले पनि टकटुक्क बनाउनु भयो, त्यहाँ चाहिँ बेसरी भद्रगोल के जस्तै।
यस्तो पुत्ताउँछ नि यो घिउ।
अँ यो घिउ त राम्रै हो, तर नराम्रो चाहिँ घिउ चाहिँ राम्रै हो कि केही त
घिउ त राम्रो हो हाम्रो यता, यस्तै हुन्छ क्या घिउ, नत्र घिउको बास्ना अरू चिज भएको घिउको बास्ना कहाँ हुन्छ त अनि।
अँ घिउको त बास्ना आएको, उहाँहरूको यस्तै होला घिउ, तर घिउ राम्रोसँग पकाएन क्या हो,
हाम्रोतिर कस्तो गर्छ कि त्यो दही, हाम्रोतिर यतातिर त्यो के अरे दुध तताएर दुधको तरको घिउ बनाउँछ होइन, हाम्रोतिर सिधै दुध दुहुने अनि ठेकीमा हालिदिन्छ त्यत्तिकै, अनि त्यो जम्छ, दही बन्छ, अनि त्यसको मोही पारेर अनि
त्यही भएर। ए त्यस्तो रहेछ, राम्रो राम्रै हो घिउ त।
त्यसरी बनाउँछ क्या हाम्रो। यतातिर अर्कै बनाउँछ, अलिक फरक फरक हुन्छ क्या मान्छेहरूको बनाउने तरिका। अनि अब यतातिर दुध ताताउँछ अनि त्यसरी बनाउँछ
अँ त्यो पुऱ्याउने पुरै हुन्छ नि। अहिले त भाइ, अहिले त यहाँहरू चाहिँ धेरै देखेको कुकरभित्र त के भयो अहिले यत्रो पकाएको थियो नि त, अहिले त धेरै नै आयो त, 20 50को त
हो। अहिले धेरै देखियो होला।
अहिले त धेरै देख्यो। अहिले
वीरबहादुर दाइले कल गर्नुभयो।
आउनुहुन्छ।
फाइनली गाइस हामीले खानाहरू खाएर लुगाहरू धोएर हामी बसिरहेको। अहिले चाहिँ बुढी चाहिँ यता मजाले मोबाइल हेर्दैछ। मोबाइल लुगाउँदैछ, मोबाइल हेर्दैछ, लुगाउँदैछ। पुन्टो पनि यहाँ सुतिरहेछ, बच्चालाई काखमा समात्दै बसिरहेछ। तुलसी चाहिँ यता हेर न,
हेरिरहेको छु।
के छ अनि?
ठिकै छ।
के भन्न चाहन्छौ? केही बोल्दैनौ त है तिमी त आजभोलि त किन नबोलेको है?
के बोल्नु, त बिहार चाहिँ बोलेर नि के।
के छ बिहार?
रितिका दिदी आउँछु भने त आउनु भएन।
रितिका दिदी है किन आउनु भएन?
गाह्रो छ, भोक लाग्यो तर त्यो भात खानै मन।
पुष्पा मगर पनि आउँछु भन्थिन्, आएनन्। रितिका दिदी आउनु भएको छैन। मनु दिदीहरू अस्ति आएर जानुभएको।
भाँडा पुष्पा मगरको भाँडा चाहिँ यहीँ छ, भाँडा चाहिँ दिन्न भयो हो आइन भने।
अस्ति खाना ल्याइदिएको भाँडा पनि यहीँ छ है। अस्ति खाना ल्याइदिएको भाँडा पनि यहीँ छ। सबैले हाम्रो भेटी मिल्दैन नि हौ अहिले त, एक महिना जति नहुन्जेल मिल्दैन है गाइस, भन्नु होला हजुरले।
अब बाहिरको केही खान मिल्दैन। एक महिना
एक महिनापछि चाहिँ अलिअलि अलिअलि खान मिल्छ होला भन्ने आश छ।
झ्याउ लाग्यो।
अहिले चाहिँ बाहिरको चिजहरू खान मिल्दैन। उसलाई चाहिँ मोमो खान मन लाग्ने रे क्या आज। अरू के खान मन लाग्यो?
मोमो होइन क्या, अरू केही चिजहरू।
अरू चिजहरू पनि खान मिल्दैन।
बरु चिया पकाउनु नि त, चिया र पाउरोटी, पाउरोटी खान पनि मिल्छ होला क्या।
कस्तो हाई आइरहेछ गाइस सुत्नु नपाएर। सबैजनाले हेर्दै गर्नु होला हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म। पास्टर्नी आमालाई धेरै धेरै धन्यवाद, उहाँले हाम्रो लागि खानाहरू बनाइदिएर लुगा धुन पनि सहयोग गरिदिनु भयो, धेरै माया गर्नुभयो, धेरै साथ सपोर्ट दिनुभयो। यति धेरै माया साथ सपोर्ट दिने मान्छेहरू अहिलेको जमानामा होइन, त्यही पनि उहाँहरू भनेको त हाम्रो लागि धेरै ठुलो मान्छेहरू, उहाँले त नगरौँ भन्ने नि हुन्थ्यो, तर उहाँले गर्नुभयो। अनि हाम्रो अब नजिक नजिक हुनेहरू आफन्तहरू आइदिएर अलिकति सपोर्ट गरिदियो भने हुन्थ्यो, केही छैन। अब त उसले नि काम गर्न सक्छ केही समयपछि त। अहिले हो मैले नि काम गर्न जान पाएको छैन अहिले, अब आर्थिकले पनि त्यस्तै त्यस्तै छ। धन्न यताउतिबाट मासुहरू यताउतिबाट भएको भएर अहिले सुत्केरीको लागि अलिक सजिलो भएको, नत्र त मलाई त एकदमै गाह्रो हुन्थ्यो। अब अरूभन्दा नि काम यताउति गऱ्यो भने अलि रुम भाडा तिर्न हुन्थ्यो, 2 महिना हुन्छ। अब त्यही भएर सबैले हेरिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ सबैले मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियोबाट नि हामी बिदा माग्न चाहन्छु। के कस्तो लाग्छ हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला। तुलसी केही बोल्ने हो?
माया गरिदिनु होला, त्यही त भन्ने, माया गरिदिनु होला, माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Bye bye.
Bye bye guys. आज पनि भिडियो सानो छ, सानो भिडियो, अलि भिडियो लामो बनाउनु होला भन्नुभएको थियो। अब भिडियो लामो बनाउने कि यता काम गर्ने भन्ने हुन्छ, त्यही भएर मैले भिडियोहरू बनाउन पाएको छैन। तपाईँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै माया गरिदिनु होला भन्न चाहन्छु है त।